रासोपाका सांसदद्वय यज्ञमणि न्यौपाने र समीक्षा बास्कोटाले कामु प्रधान न्यायाधीश सपना प्रधान मल्लको भूमिकामाथि प्रश्न उठाउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा रासोपाका सांसदहरूले कामु प्रधान न्यायाधीश सपना प्रधान मल्लले संवैधानिक परिषदको प्रधान न्यायाधीशमा सिफारिस विरुद्ध दायर दरपेट निवेदन दर्ता गरेर पेशी तोक्न आदेश दिएपछि आपत्ति जनाएका हुन्। सांसद यज्ञमणि न्यौपानेले कामु प्रधान न्यायाधीश कन्फ्लिक्ट अफ इन्ट्रेस्टका आधारमा आदेश दिएको भन्दै आपत्ति जनाउनुभयो। अदालतको न्याय प्रशासनको विषयभन्दा बाहिर गएको भन्दै असन्तुष्टि जनाउनुभयो।
अदालतका आफ्ना मर्यादा र सीमा छन्। माननीय न्यायाधीशहरू र सम्माननीय न्यायाधीशहरूलाई हामीले सम्मान गर्ने भनेको विधि नियम पद्धति बमोजिम न्याय सम्पादन हुन्छ भन्नका लागि हो। आज अदालतको यो सक्रियता देख्दा मलाई लाग्छ सक्रियता कहाँ हुनु पर्थ्यो? सर्वोच्च अदालतमा 27,000 भन्दा बढी मुद्दा छन्, खोइ न्यायिक सक्रियता? 8,000 भन्दा बढी 5 वर्ष नागेका मुद्दा छन्, त्यहाँ सक्रियता देखिएन। 3,000 भन्दा बढी रिट निवेदन र फौजदारी देवानी मुद्दाहरू फैसला कार्यान्वयन भएका छैनन्। डरलाग्दो कुरा त 1,25,000 वर्ष कैद लगत बाँकी छ, 31 अर्ब जरिवाना असुल हुन बाँकी छ। यतातर्फ कहीँ पनि अगाडि बसेको देखिँदैन।
सांसद समीक्षा बास्कोटाले पनि न्याय सम्पादन नगरेर अन्य विषयमा चासो देखाएको बताउनुभयो। दरपेट भएका रिट दर्ता गर्न आदेश दिने कतिको न्यायोचित हो भन्ने प्रश्न समेत गर्नुभयो।
कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका यिनीहरूले चेक एन्ड ब्यालेन्स गर्ने हो। तर यहाँ त सत्ता कब्जा गर्ने नियतले यदि न्यायपालिका त्यो लेभलमा उत्रेर काम गर्न थाल्यो भने यसले न्याय सम्पादन गर्न सक्दैन। म कानुनको विद्यार्थी भएको नाताले पनि के भन्छु भन्दाखेरि न्याय सम्पादन सम्मानित सर्वोच्च अदालतमा बस्नुभएका सम्मानित न्यायाधीशज्यूहरूको सबैको न्यायमूर्तिहरूको प्रमुख दायित्व हो, प्रमुख धर्म हो, त प्रमुख जिम्मेवारी हो।
यता रासोपाका सांसदका सांसदद्वय यज्ञमणि न्यौपाने र समीक्षा बास्कोटाको अभिव्यक्तिप्रति एमाले आपत्ति जनाएको छ। कामु प्रधान न्यायाधीश सपना मल्लको भूमिकामाथि प्रश्न उठाएपछि एमालेका सांसदहरूले उठेर विरोध जनाएका हुन्।
संविधानको धारा 105 मा बहसमा बन्देज भन्ने व्यवस्था गरेर त्यसमा नेपालको कुनै अदालतमा विचाराधीन मुद्दाहरूका सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पार्ने विषय तथा न्यायाधीशले कर्तव्य पालनको सिलसिलामा गरेको न्यायिक कार्यको सम्बन्धमा सङ्घीय संसदको कुनै सदनमा छलफल गरिने छैन भन्ने व्यवस्था गरेको छ र ती विषयहरूमा संसदमा सङ्घीय संसदको कुनै पनि सदनमा छलफल नहुने कुरा स्पष्ट व्यवस्था गरेको छ। तर पटक पटक यो सदनमा, यो संसदमा न्यायाधीशहरूका काम कारबाहीमाथि न्यायाधीशहरूको चाहिँ अपमान हुने गरी, अदालतको अपमान हुने गरी र शक्ति पृथकीकरणको सिद्धान्तलाई खण्डित हुने गरी जसरी अभिव्यक्ति भइरहेका छन्।
यता कामु प्रधान न्यायाधीश सपना प्रधान मल्लले कानून बमोजिम दर्ता गर्न आएका रिट दर्ता गर्न आदेश दिनुभएको हो। कानून व्यवसायीहरूले दर्ता गर्न ल्याएको रिट दरपेट गरेको र दरपेट विरुद्ध रिट दर्ता गर्न खोज्दा पनि नगरेको कानून व्यवसायीको गुनासोपछि कामु प्रधान न्यायाधीश मल्लले रिट दर्ता गर्न आदेश दिनुभएको हो। उहाँले आजै सबै रिट निवेदनहरू तथा दरपेट आदेश उपरको निवेदन समेत दर्ता गरी भोलि जेठ 5 गते मंगलबारको तारिक तोकी पेशीमा चढाउन समेत आदेश दिनुभएको छ। यसअघि संवैधानिक परिषद बैठकले चौथो वरीयताका डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीश सिफारिस गरेपछि त्यस विरुद्ध कानून व्यवसायीहरूले रिट दायर गर्न खोजेका थिए, तर सर्वोच्च अदालतले सो रिट दरपेट गरिदिएको थियो। रिट दरपेट विरुद्ध पनि रिट दायर गर्न खोज्दा मुख्य रजिस्ट्रारले अस्वीकार गरेको गुनासो कानून व्यवसायीले गरेका थिए। आज केही कानून व्यवसायीहरूले कामु प्रधान न्यायाधीश मल्ललाई भेटेरै आफ्ना गुनासाहरू राख्नु भएको थियो। आजै कामु प्रधान न्यायाधीश मल्लले लिखित आदेशमा कानूनले तोकेको विधि र प्रक्रिया बमोजिम अदालतमा दर्ता हुन आएको निवेदनलाई रोक्नु न्याय प्राप्तिको बाटोको अवरोध र अदालतका जनआस्थामाथिको अविश्वास बढाउने व्यवहार एवं प्रयास हुने बताउनुभयो। न्यायाधीशहरू समक्ष मुख्य रजिस्ट्रारको ध्यानाकर्षण गराउँदा प्रधान न्यायाधीशमा सिफारिस न्यायाधीश डाक्टर मनोज कुमार शर्माले नै निर्देशन दिएकाले नगरेको भन्ने कुरा जानकारी गराएको पनि आदेशमा उल्लेख गरिएको छ। उहाँले नेपालको संविधानको धारा 136, न्याय प्रशासन ऐन 2073 को दफा 35 र सर्वोच्च अदालत नियमावली 2074 को नियम 7 बमोजिम प्रधान न्यायाधीशको हैसियतले आवश्यक निर्देशन एवं आदेश गर्नुपर्ने अवस्था आएको उल्लेख गरिएको छ। यसैबीच प्रधान न्यायाधीश सिफारिस विरुद्धका रिट दर्ता गर्न कामु प्रधान न्यायाधीश सपना प्रधान मल्लले आदेश जारी गरेपछि सर्वोच्च प्रशासनका कर्मचारी कार्यकक्ष छाडेर हिँडेका छन्। कामु प्रधान न्यायाधीशले अदालत प्रशासनले रिट निवेदनहरू दर्ता नगरी न्यायको बाटो अवरोध गरेको ठहर सहित 1 बजेभित्र सबै निवेदन दर्ता गरी भोलि पेशी चढाउन आदेश दिनुभएको थियो। त्यसपछि कर्मचारीहरू कार्यालय छोडेर हिँडेको बताइएको छ। यसका विरुद्ध केही बेरमा वकिलहरूले सर्वोच्चमा प्रदर्शनको तयारी गरेका छन्। चौथो वरीयताका डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीश सिफारिस विरुद्धको रिट दर्ता गर्न सर्वोच्च प्रशासनले अस्वीकार गरेपछि कानून व्यवसायीले गुनासो गरेका थिए।